मधेस आन्दोलनको 18 वर्ष पूरा भइसकेको छ, तर डेढ दशक लामो समय पूरा गरिसक्दा समेत मधेसवादी दलहरू अझै विभिन्न मागसहित विभिन्न माध्यमबाट निरन्तर संघर्षकै बाटोमा देखिन्छन्। सत्ता र सरकारमा समेत पटक पटक सहकार्य गरे पनि मधेसको माग पूरा नभएको भन्दै उनीहरू अझै आन्दोलन गर्ने चेतावनी दिइरहेका छन्। 2063 देखि 2072-73 सम्म तीन चरणमा उनीहरूले आन्दोलन गरे। त्यसक्रममा राज्यसँग विभिन्न सम्झौता गरे। तिनै माग पूरा गर्न भन्दै सरकारमा पनि पटक पटक सहभागी भए, तर उनीहरूका ती मागहरू सरकारमा जानका लागि दुहुनु गाई मात्रै बनेका छन्। सरकारमा जानु अघि सडक संघर्षसम्म गर्न पछि नपर्ने मधेसवादी दलहरू सत्तामा पुगेपछि मधेसका मुद्दाका विषयमा तैचुप मैचुपको अवस्थामा रहने गरेका छन्। अहिले फेरि सत्ता स्वार्थका लागि पटक पटक मधेसको मुद्दालाई राजनीतिक बार्गेनिङको सिँढी बनाएका मधेसवादी दलहरू मोर्चाबन्दीमा बाँधिएका छन्। थापागाउँ स्थित काठमाडौँ ब्यान्क्वेटबाट मधेस केन्द्रित 7 दलहरूले मोर्चा घोषणा गरेका हुन्। मोर्चाको नाम संघीय लोकतान्त्रिक मोर्चा राखिएको छ। मोर्चामा उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल, महन्त ठाकुर नेतृत्वको लोसपा नेपाल, राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति पार्टी नेपाल, डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टी, रेशम चौधरी संरक्षक रहेको नागरिक उन्मुक्ति पार्टी, वृषेश चन्द्र लाल अध्यक्ष रहेको तमलोपा र हृदय त्रिपाठी अध्यक्ष रहेको जनता प्रगतिशील पार्टी रहेका छन्। मोर्चामा आबद्ध जनमत उन्मुक्ति लोसपा अहिले सरकारमा छ भने उपेन्द्र यादव नेतृत्वको जसपा लगायतले केपी शर्मा ओली नेतृत्वको सरकारलाई समर्थन गरेका छन्। राजनीतिक आस्था र विचार भन्दा पनि सत्ता स्वार्थका कारण एकअर्काको उपस्थिति नै अस्वीकार गर्दै आएका सीके राउत, उपेन्द्र यादव, राजेन्द्र महतो र महन्त ठाकुर फेरि मोर्चामा आबद्ध भएका हुन्। मोर्चाले सामर्थ्य र पहिचानका आधारमा प्रदेशहरूको सीमाङ्कन, नामाङ्कन तथा संरचना गर्न गराउन तथा संघ र प्रदेश सरकार बीचको क्षेत्राधिकारलाई स्पष्ट पार्ने भनेको छ। त्यस्तै राजस्व तथा स्रोत साधनहरू सन्तुलित र न्यायोचित रूपमा बाँडफाँड गर्ने र राज्यका तर्फबाट प्रदान गरिने सेवा सुविधा जनतामाझ पुर्याउन प्रदेशलाई सक्षम बनाउनु पर्ने र स्थानीय तहलाई प्रदेशको क्षेत्राधिकारभित्र रहने गरी संघीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणालीलाई समृद्ध पार्ने उद्देश्य पनि मोर्चाले राखेको छ। संघ र प्रदेशबीच स्रोत साधनको न्यायोचित वितरण, संघीयताको मूल्य र मान्यता अनुरूप बाँडफाँडको नीति निर्माण गरी कार्यान्वयन गराउने, प्रहरी समायोजन ऐन 2076 बमोजिम गर्ने र यथाशीघ्र संघीय निजामती ऐन निर्माण गरी कर्मचारी समायोजन सम्बन्धी कार्य सम्पन्न गर्न मोर्चाले दबाब दिने भनेको छ। विगतमा नेपाल सरकार र आन्दोलनकारीबीच भएको 22 बुँदे, 8 बुँदे र 11 बुँदे सम्झौताका साथै अन्य राजनीतिक दल, संगठन र सरकारबीच गरिएको सहमति तत्काल कार्यान्वयन गर्न माग गरेको छ। समुदायले स्वामित्व ग्रहण गर्न सक्ने गरी संविधान संशोधन गर्नुपर्ने माग राख्दै भ्रष्टाचार अन्त्य गर्न मोर्चाले भूमिका खेल्ने भनिएको छ। यसैगरी समावेशी लोकतन्त्र र सामाजिक न्यायको हक सुनिश्चितताका लागि संविधानको धारा 42 को भावना अनुकूल कानून निर्माण र संशोधन गरी सामाजिक न्यायको प्रत्याभूति गराउन माग गर्दै मोर्चाले तराई मधेस पूर्वाधार विकास कार्यक्रम लागू गरी विकास निर्माणका कार्यलाई तीव्रता दिने र हुलाकी सडक लगायत राष्ट्रिय गौरवका आयोजनालाई यथाशीघ्र सम्पन्न गर्न पनि माग गरेको छ। मधेसी दलहरूले यसअघि नै मोर्चा घोषणा गर्नको लागि कार्यदल बनाएर दस्तावेज तयारीमा जुटेका थिए। मोर्चाको नेतृत्व भने आलोपालो गर्ने सहमति भएको छ। संयुक्त मोर्चाको 25 बुँदे उद्देश्य, 13 बुँदे आचार संहिता र राजनीतिक प्रतिबद्धता पनि सार्वजनिक गरिएको छ। आचार संहितामा मोर्चाका आबद्ध दलहरूले सार्वजनिक रूपमा एकअर्काको आलोचना घोचपेच नगरी अभिव्यक्ति प्रस्तुतदेखि मोर्चाको उद्देश्य विपरीत नहुने गरी अन्य मोर्चामा आबद्ध हुन वा अन्य दलहरूसँग एकीकरण गर्न बाधा नहुने उल्लेख छ। यस्तै मोर्चाको मूल समितिमा प्रत्येक घटक दलबाट अध्यक्षसहित बढीमा 3 जनासम्म सदस्य राख्न सकिनेछ। मोर्चामा आबद्ध दलहरू मोर्चाको उद्देश्य विपरीत नहुने गरी अन्य मोर्चामा आबद्ध हुन वा अन्य दलहरूसँग एकीकरण गर्न बाधा नहुने उल्लेख छ। मोर्चा घोषणामा जसपामा अध्यक्ष उपेन्द्र यादवले सरकारलाई श्रीलंका र बंगलादेशको उदाहरण दिँदै दुई तिहाई शक्तिको दम्ब नदेखाउन चेतावनी दिएका छन्। उनले जनता लागेपछि दुई तिहाई सरकारको केही नलाग्ने समेत बताएका छन्। उनले यो सरकार बनेपछि भ्रष्टाचार नियन्त्रण हुन नसकेकोदेखि देशको आर्थिक सुधार आउन नसकेको बताए। उनले थपे, संविधान संशोधन गर्छु भनेर आएको प्रधानमन्त्रीले 2087मा गर्छु भन्ने, जबकि यो सरकार 84 सम्म मात्रै चल्छ। त्यसैले यो सरकार अहिले कमजोर छ, भ्रष्टाचार बढिरहेको छ, लुटतन्त्र र बिचौलिया तन्त्रले जनतामा आक्रोश छ। यही मौकामा प्रतिगमनकारीहरूले संघीय लोकतान्त्रिक गणतन्त्रलाई सिध्याउन खोज्दैछन्। यस्तै राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष राजेन्द्र महतोले देशमा उत्पन्न स्थितिको आधारमा संघीय लोकतान्त्रिक मोर्चा गठन गर्न आफूहरू बाध्य भएको बताए। उनले दुई ठूला दलले देशमा राजनीतिक ग्रहण लगाउने काम भइरहेकाले त्यस विरुद्ध संघर्ष गर्न मोर्चा गठन गरिएको बताएका हुन्। उनले भने, देशमा थुप्रै आन्दोलन भए तर ती सबै संघर्ष अधुरो रहे, त्यसलाई पूरा गर्नका लागि मोर्चा गठन गर्नतिर लागेका हौं। नेपाल सबै नेपालीको हो, बहुल राष्ट्र, यो देशलाई सबको साझा देश बनाउनु पर्छ। एक सोच राखेर शासन चलाएर संविधान जारी गरिएको उनले आरोप लगाए। यो काम सरकारको कमी कमजोरीले गर्दा नै प्रतिगमनकारीहरू टाउको उठाउने काम गरिरहेको उनले बताए। अब मोर्चाले अन्य अधिकारवादी दलहरूसँग सहकार्य गरेर संयुक्त संघर्षलाई अगाडि बढाउने उनको भनाइ थियो। उनले एक्ला एक्लै लडेर केही प्राप्त नहुने भएकाले संगठित भएर संघर्ष गर्नुपर्ने आवश्यकता आइपरेको बताए। लोकतान्त्रिक समाजवादी पार्टीका सह अध्यक्ष सर्वेन्द्रनाथ शुक्लाले सबै उत्पीडित जनताको चाहनाले यो मोर्चा गठन भएको बताए।